रवि लामिछाने एउटा देश बनाउँछ भनेर आएको मान्छे, अमेरिका त्यागेको मान्छे, ल भन्नुहोस् त, एउटा तपाईँको 20औं 25औं 40औं वर्षसम्म राजनीति गरेका दलहरूको बिचमा चाहिँ तपाईँको छोटो समयमा 6 महिनाको समयमा चाहिँ चौथो शक्तिको रूपमा आउनु भने कि त्यत्तिकै आयो भने रवि लामिछानेसँग पनि विचार छ होला नि। रवि लामिछाने पनि यो देशलाई बनाउँछ भनेर आएको मान्छे हो नि। आम जनताका चाहिँ दुःख पीर व्यथालाई बुझेको छ नि। कालीकोटमा त्यत्रो हस्पिटल बनाए, तपाईँको विदेशमा तपाईँको अलपत्र परेका चेलीबेटीहरूलाई उद्धार गर्न स्वयं आफै तपाईँको खाडी मुलुकमा पुगेको रवि लामिछाने आज कसरी गलत भयो भन्नुहुन्छ? रवि लामिछाने फेरि सडकमा फेरि आउनुहुनेछ, आम जनताको माझमा आउनुहुनेछ, यसरी आशा गरौँ। किन भन्दाखेरि सुशीला कार्कीज्यूले आफैले बोलेको, आफैले अन्तर्वार्ता एउटा राष्ट्रिय टेलिभिजनमा बोलेको कुरा छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरिएको हो।
हो हो
रवि लामिछाने ज्यूलाई चाहिँ त्यसरी राखिनु हुँदैन, एउटा पार्टीको सभापति जस्तो मान्छेलाई बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने कुरा उहाँले नै राखेको हो भनेपछि अब यो सरकारले न्याय दिनेछ भन्नेमा हामी ढुक्क छौँ, दिनु पनि पर्छ। यदि रवि लामिछाने होइन साँच्चीकै दोषी नै हुनु भने त कारबाही हुनुपर्छ। फेरि दोषी चाहिँ मेरो मान्छे हो रवि लामिछाने भनेर छोड्नुपर्छ भन्ने होइन, तर दोषी ठहरिँदैनन् भने त बाहिर राख्नु पर्यो नि, उहाँलाई चाहिँ स्वतन्त्र भएर दिनु पर्यो नि।
हो हो।
हो। अनि अर्को कुरा के भन्दाखेरि
के त हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले जुन गल्ती गरेर रविलाई जसरी लखट्यो, अब त्योबाट मुक्त गराउने यो सरकारले दायित्व पुरा गर्ला कि नगर्ला?
होइन, गर्नुपर्छ, नगरेपछि जनताको जनहित विपरीत जान्छ।
गर्छ? विश्वास छ तपाईँलाई?
यो कुरा पनि हेर्नुहोस्, गर्नुपर्छ, दुई जिब्रे हुनु हुँदैन। हेर्नुहोस्, सुशीला कार्कीले सरकार बाहिर, सुशीला कार्कीले हाम्रो देशको परम प्रधानमन्त्रीज्यूले सरकार बाहिर हुँदा चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेको भन्ने, अनि त्यसपछि आफू चाहिँ सत्तामा पुग्दा चाहिँ त्यो कुराहरूलाई बिर्सिनु भयो भने उहाँलाई पनि त दुई जिब्रे भन्न परिहाल्यो नि।
या कतिले भन्दैछन् 45 लाख हस्ताक्षरको अपमान गरिएको छ अन्तरिम सरकारले। हो, बिर्सिनु भयो त?
त्यही भएर अहिले अलिकति धैर्यता गरौँ। किन भन्दाखेरि रवि लामिछानेका मुद्दाहरू जो चाहिँ तपाईँको फाइलहरू पनि 100को टपमा पुग्नुपर्ने फाइललाई 100को तल पारेको थियो, अहिले माथि आइरहेछन्।
हो
हरेक तपाईँको ठाउँमा चाहिँ सुनवाई भइरहेछ होइन। हिजो अस्ति मात्रै एक ठाउँमा तपाईँको सफाइ पाइसक्नु भएको छ होइन, एउटा सहकारीमा चाहिँ उहाँको कुनै पनि हस्तक्षेप, अरूबाट पनि उहाँले सफाइ पाउनुहुनेछ भन्ने हामीले आशा बोकौँ, चाँडै न्याय पाउनु।
हो। यसको मतलब तपाईँले भन्न खोजेको उहाँलाई बिना प्रमाण थुनिएको हो?
त्यसरी पनि भन्न सकिँदैन नि, कानुनभन्दा माथि म अहिले कसरी बोल्न सक्छु भने कि उहाँको त विचाराधीन छ उहाँको केस होइन।
तपाईँले भन्नुभयो सफाइ पाइसक्नुभयो भन्नुभयो, सफाइ पाउनुभयो किनभने
अब अदालत तपाईँको अस्ति एउटा सहकारीबाट त सफाइ पाइहाल्नु भयो त, उहाँ त त्यसमा निर्दोष हुनुहुन्छ भनेर त त्यही अदालतले नै भनिसक्यो भने चाहिँ अब तपाईँ कसरी भन्नुहुन्छ? अरू ठाउँबाट नि त्यो अवस्था आउला भन्दैछु। त्यही भएर रवि लामिछाने जहाँसम्म मलाई लाग्छ रवि लामिछाने एउटा देश बनाउँछ भनेर आएको मान्छे, अमेरिका त्यागेको मान्छे, ल भन्नुहोस् त, एउटा तपाईँको 20औं 25औं 40औं वर्षसम्म राजनीति गरेका दलहरूको बिचमा चाहिँ तपाईँको छोटो समयमा 6 महिनाको समयमा चाहिँ चौथो शक्तिको रूपमा आउनु भने कि त्यत्तिकै आयो भने रवि लामिछानेसँग पनि विचार छ होला नि।
यसको मतलब उहाँको राजनीतिक
रवि लामिछाने पनि यो देशलाई बनाउँछ भनेर आएको मान्छे हो नि। आम जनताका चाहिँ दुःख पीर व्यथालाई बुझेको छ नि। कालीकोटमा त्यत्रो हस्पिटल बनाए, तपाईँको विदेशमा तपाईँको अलपत्र परेका चेलीबेटीहरूलाई उद्धार गर्न स्वयं आफै तपाईँको खाडी मुलुकमा पुगेको रवि लामिछाने आज कसरी गलत भयो भन्नुहुन्छ? रवि लामिछानेले जस्तो हो, पोखराबाट चितवन पुगाएको त होइन नि त दुर्गा प्रसाईलाई, यहीँ भक्तपुरबाट तपाईँको यहीँ तपाईँको यो भद्रकाली लिएर आएको हो नि त।
हो हो
त्यो के छ रिक्सको कुरा ल भन्नु न। रिक्स भने त त्यहाँ त्यत्रो खोला थियो, रवि लामिछानेलाई ल्याउँदा त जङ्गल थियो, हरेक कुरा थियो नि। त्यो अवस्था होइन कि। प्लिज दुर्गा प्रसाई र रवि लामिछानेलाई जोड्दै नजोड्नुहोस्।
हो।
रवि लामिछानेको भिजन र रवि लामिछानेको देश बनाउन सक्ने क्षमतासँग दुर्गा प्रसाईको मिल्दै मिल्दैन।
तर हजुर
दुर्गा प्रसाई व्यवसायी हुन्, उनी व्यावसायिक रूपबाट आएका मान्छे हुन्। उनीहरूले यो देशको तपाईँ हाम्रो पैसा पनि 500 करोड खाएका छन्। रवि लामिछाने पनि त ठाउँमा सही छ होला नि त।
होइन, सहकारी ठग भयो रे, सहकारी पीडितहरूलाई सहकारी ठगेर दुःख दिएर पीडा दिएर ठगै हुन् भन्दैछन् त।
अनि कसले भनेको छ ल भन्नुहोस् त?
सहकारी ठगो
तपाईँले भनिराख्नु भएको छ अहिले त, यहाँनिर कसैले भनेको छ रवि लामिछाने ठग भनेर? कसैले भनेकै सुनेको छैन मैले।
देख्नुहुन्न
भन्नुपर्दा यस्तो हो भन्दा राम्रो गर्ने मान्छेलाई लखेट्ने, खुट्टा तान्ने मान्छेहरू हजारौँ आउँछन्। तपाईँ यहाँ मन्त्री बन्नुहोस्, तपाईँका कमी कमजोरी आउँछन्, के के गर्छ यो मान्छे, कहाँ बस्छ, के खान्छ, कोसँग जान्छ, सबै आउँछ कि।
के त तपाईँले रवि लामिछानेमा देश बनाउने भिजन मिसन देख्नु भएको छ र भने यसरी पछि पछि लागेको के छ?
भन्नुपर्दा देखाएको छु, म देखाएको छु रवि लामिछानेमा देखा। रवि लामिछानेहरू बालेनहरू जस्ता मान्छे यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ भन्नु
होइन, रवि बालेन आउँदैमा देशको कायापलट बन्छ?
हुन्छ नि, किन हुँदैन?
कहाँ बन्छ? कहिले बन्छ?
रवि लामिछाने 2 महिनाको लागि गृहमन्त्री हुँदा त तपाईँको 25वटा फाइल खुलेको हो।
बन्नु भएन।
ल भन्नुहोस् त, शरणार्थी प्रकरण तपाईँका ठुला बडा माछाहरू तपाईँको जेलमा गएकै हुन् भनेपछि सत्य कुरालाई पचाउनुहोस् के, भएको थियो काम भएको थियो भन्नु, यदि 5 वर्षका लागि हुनुभयो भने त अझै कति काम हुन्छ भनेर बुझ्नुहोस् के।
यतिखेर रवि कतिले महसुस गर्न थालेका छन् कि यो अन्तरिम सरकारको नेतृत्वमा गृहमन्त्रीमा रवि लामिछाने भइदिएको भए जुन जेनजी आन्दोलनमाथि दमन गर्ने दमनकारीहरू यसरी बाहिर गुन्डुतिर यता उफ्रिने अवस्था बन्ने थिएन भन्दैछन्, महसुस गर्दैछन्। तपाईँले कसरी हेर्नु भएको छ?
हो, यो हुन्थ्यो होला, स्योर हो। यो कुरा चाहिँ मैले पनि स्वागत गर्छु। यदि रवि लामिछाने गृहमन्त्री भएको भए चाहिँ यी भ्रष्टहरू चाहिँ अहिले खोरमा जान्थ्यो होला। बालकृष्ण खाँड जस्ता गृहमन्त्री भएको मान्छेलाई भित्र हालेको हो नि, भनेपछि अरू यिनीहरूलाई रमेश लेखकहरू ओलीहरूलाई पनि त हाल्थे कि बनाएको हुन्थ्यो नि त।
यी भ्रष्टाचार स्वतन्त्र हुन्थे, जेलमा बस्थे।
खै त अब रवि लामिछानेलाई अड्काएर अदालतमा अड्काएर राखिदिने, उसका मुद्दाहरू बरु ठिक छ त, दोषी छन् भने कारवाही हुनु पर्यो, तर सुनवाई त हुनु पर्यो नि। त्यत्तिकै यो मिसिल कहिले के कहिले के भन्दै तपाईँको अल्झा छ अल्झा छ भनेपछि यो चाहिँ हुनु भएन। अब चाँडै छिटोभन्दा छिटो रवि लामिछानेले चाहिँ तपाईँको सफाइ दिनुपर्छ। अदालतमा यदि दोषी छन् भने ठिकै छ, कारवाही हुनुपर्छ। तर यो सरकारले अहिलेको वर्तमान तपाईँको जेनजी युवाहरूको रगतबाट बनेको सरकारले चाहिँ बाहिर हुँदा एउटा बोल्ने, सत्तामा पुगिसकेपछि अर्को बोल्न मिल्दैन है।
हो, ठिक छ राजेन्द्र सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। हिजोका दिनमा रवि लामिछानेलाई मध्यरातमा उठाएर पोखरा कुदाउँदै गर्दाखेरि अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजीले मानव अधिकार जेनजी आन्दोलनले कतिले भन्दैछन् यो परिवर्तनको सङ्घारमा छ भन्ने कुरा पनि गरिरहेको छन्। तपाईँले यसलाई कसरी बुझ्नु भएको छ? के यो परिवर्तनको सङ्घारमा छ, हामी परिवर्तनमा अगाडि बढ्दैछौँ?
बढिरहेछौँ नि सर, यो प्रश्न देखिएको कुरा हो नि। हिजोका दिनमा तपाईँको होइन, हिजोका दिनमा तपाईँको 40औँ 50औँ वर्षदेखि राजनीति गरेर आएका ती बुढापाकाहरू जो चाहिँ घरमा गएर आराम गर्नुपर्ने समयमा तिनीहरूले सत्ता सम्हालेर बसेका थिए भने आज तिनीहरूलाई जेनजीका कारणले, जेनजी युवाको यो समग्र आन्दोलनको कारणले जसले चाहिँ यो देशलाई चुसिरहेका थिए, आम नेपाली जनताको खुन पसिनालाई चाहिँ खाइरहेका थिए, तिनीहरूलाई चाहिँ आज लखेट्न सफल भएका छन्।
के देख्नुभयो परिवर्तन के भयो? ल भनिदिनुहोस्। आराम गरेको देख्नुभयो?
तिनीहरूको ठाउँमा चाहिँ आज काम गर्न सक्ने कुलमान घिसिङ जस्ता युवाहरू, जगदीश खरेल जस्ता युवाहरूलाई चाहिँ हामीले मन्त्रीमण्डलमा बसाउन सकेका छौँ भने अनि यो त एकदमै स्वागतयोग्य कुरा हो, यो परिवर्तनको कुरा हो। तपाईँले यसरी बुझ्नुपर्छ।
राजेन्द्र सर, तपाईँले भन्नुभयो एकदम स्वतन्त्र निष्पक्ष जुन योग्यता क्षमताको आधारमा मन्त्रीमण्डलमा पठाएका छौँ न, के चाहिँ काम गर्नुभयो?
काम भइरहेछ नि सर, किन भइरहेको छैन? ल हिजोका दिनमा के काम गरेका थिए कुन चाहिँ नेताले, ल भन्नुहोस्। त्यही तपाईँको कुलमान घिसिङको ठाउँमा ऊर्जा मन्त्री तपाईँको दीपक खड्का हुँदाखेरि के गरेका थिए ल भन्नुहोस्। आज कुलमान घिसिङ त्यो ठाउँमा पुगिसकेपछि तपाईँको कतिपय रोक्का गरिएका ठेका पट्टाहरूलाई चाहिँ ती ठेकेदारहरूलाई चाहिँ खारेज गरेर नयाँ ठेकेदारहरू बनाएका छन् भनेपछि कतिपय बाटोहरू रातो रात तपाईँको पिच गरिएका छन् भनेपछि कुलमान घिसिङ आइसकेपछि चुहावट भएको विद्युत प्राधिकरणको पनि तपाईँको हिसाब किताब सबै निकालिएको छ। डेडिकेटमा तपाईँको 22 अर्ब तपाईँको उठाउन बाँकी रहेका ती कम्पनीहरूको लाइन चाहिँ चट्ट काटेर तिनीहरूले एउटा पहिलो किस्ता नतिन्जेल तिनीहरूलाई जोड्न नदिने आदेश दिइसकेपछि तिनीहरूले आफ्नो पहिलो किस्ता दिए नि, जो चाहिँ हिजोका दिनमा टेरिरहेका थिएनन्, तिनीहरूलाई टेर्न बाध्य बनायो भनेपछि यही त हुने काम भनेको के होला भन्नुहोस् त?
राजेन्द्र सर हेर्नु न,
के गाँठोको छडी जस्तो एकैचोटि विकास भन्ने कुरा के पुरै हुने हो र? हुने होइन नि, बिस्तारै बिस्तारै हुने हो नि त विकास त
हेर्नुहोस् न राजेन्द्र सर, जुन सिक्स डोलमा गएर काठमाडौँको फोहोरको विषयमा त्यहाँका जनताहरूसँग सम्झौता गरे कुलमान घिसिङले, 15 दिनमा चाहिँ सम्झौता गर्छु भने खै आजबाट फोहोर रोकियो, के काम पुरा गरे? 15 दिनमा माग पुरा गरे?
भइरहेछ नि सर, त्यो भइरहेछ नि।
भए पुरा? आजदेखि फोहोर रोकिसक्यो, भ्यालीको फोहोर जान रोकिसक्यो, के यही हो काम गरेको?
हिजोका तपाईँ हामी कति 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 तपाईँ हामी कति न्यारो माइन्डेड छौँ सर, ल भन्नुहोस् त।
जनतालाई प्रत्यक्ष रूपमा अनुभूति हुने तरिकाले काम गरेको यही हो?
आज तपाईँ हामीले चाहेका व्यक्तित्वहरू मन्त्रीमण्डलमा आउँदा उनीहरूबाट चाहिँ हामी एक महिनामा एक दिनमै हामी परिवर्तन खोज्न खोजिरहेका छौँ। तर हिजोका दिनमा तपाईँ हाम्रा बाबुबाजेले चाहिँ तपाईँको 35औँ 40औँ वर्ष 50औँ वर्ष तपाईँको राजनीति गरेर आएका ती काङ्ग्रेस एमाले माओवादीका ती नेताहरूलाई पत्याइदिनु पर्ने, तिनीहरूले कामै नगरे पनि देशमा भ्रष्टाचार गरे पनि यो देशको चाहिँ भूमि मेचे पनि यो देशमा राष्ट्रघाती सम्झौता ल्याए पनि तिनीहरूलाई फेरि भोट हाल्ने, तिनीहरूको पार्टीबाट कुकुरै चुनावमा उठे पनि त्यो कुकुरलाई भोट हालेर पठाउने भने चाहिँ त्यो अवस्था त ब्रेक भएको छ नि कमसेकम। आज सत्य आज चाहिँ एउटा बुझ्ने क्षमतावान मान्छेहरू चाहिँ ठाउँमा पुगेका छन् भने हामी यसरी स्वागत गर्न सक्दैनौँ। हामीले यसरी तिनीहरूलाई चाहिँ अब काम गर्छन् बरु ठिक छ, हामी समर्थन गर्छौँ भनेर भन्न सक्दैनौँ।
ठिक छ, तपाईँहरूले भन्नुभयो 30-35 वर्षसम्म राज गरेका नेताहरूको त्यो एउटा गढ चाहिँ ढालेर भत्कायौँ भन्नुभयो, फेरि स्थापना उनीहरूकै अवस्था छ, किन हुँदैन?
अब कसरी हुन्छ? हिजोका दिनमा तपाईँको भदौ 23 र 24 गते तपाईँ हामी अब पनि होइन,
देख्नुहुन्न? तपाईँहरू जस्ता जेनजी भन्नेहरू आफ्नो टिम आफ्नो गुट बनाउँदै चोक चोकमा बसेर चाहिँ अनि 30-35 वर्षसम्म राज गरेका यी नेताहरूलाई पाखा लाउन सक्नुहुन्छ?
अब पनि यहाँ सुन्नुहोस् है, अब पनि तपाईँको भदौ 23 र 24 गते तपाईँ हामी जस्तै युवाहरू जसको चाहिँ टाउकोमा ताकी ताकी छातीमा टाकी ताकी यो सरकारले, त्यो विगतको सरकारले गोली ठोकेका थिए, फेरि तिनीहरू चुनावमा गएर होइन तिनीहरूले चाहिँ तिनीहरूलाई भोट दियो भने आम जनतालाई म के भन्छु भन्दा तपाईँहरूले बगाएको, तपाईँहरूका छोराहरूले बगाएको रगतको हिसाब के त्यही भोट हो?
हिम्मत छ, आँट छ, ताकत छ तपाईँहरूको, देखिया छ नि।
फेरि भोट दिएर त्यही कुकुरहरूलाई, त्यही स्यालहरूलाई तपाईँहरूले सत्तामा पुगाउनु भयो भने तपाईँ हाम्रा युवाहरू जो चाहिँ यो देशका भविष्यका कर्णधार थिए, जसले चाहिँ आफ्नो ज्यानको आहुति बगाए, सडकमा मरे, तपाईँ हामीले देखेका छौँ नि हातमा तपाईँको टाउकोबाट गिद्दी निस्किँदा कस्तो भएको थियो, रगत शरीरको रगत बगेर तपाईँको छटपटेर मरिरहँदा कस्तो भएको थियो। ल भन्नुहोस् त, तिनीहरू त सिंहदरबार र शीतल निवासमा चिसो एसी खाएर बसेर आराम गरिरहेका थिए, तर जनताका छोराछोरीहरू सडकमा मरिरहेका थिए भने आज फेरि त्यही दलका त्यही नेताहरू तपाईँको गाउँघरमा गएर चुनावको समयमा भोट माग्छन् भने तिनीहरूलाई भोट दिने ती आम जनता पनि हत्यारा हुन् भन्न चाहन्छु म। त्यसैले यो भोट दिनै मिल्दैन, तिनीहरूलाई लखेट्नुहोस्। अब आउँछन् भने, किन भन्दाखेरि हिजोका दिनमा भोट मागे आए गाउँघरमा, तपाईँ हामीलाई ए हामी तपाईँको बाटोघाटो बनाइदिन्छौँ, तपाईँका छोराछोरीहरूलाई चाहिँ राम्रो शिक्षा स्वास्थ्य दिन्छौँ, तपाईँहरूलाई घाँस बाँस कपासको व्यवस्था गराइदिन्छौँ भने, तर के गरे? तपाईँको भोटको समयमा गए, त्यसपछि 5 वर्षपछि अर्को चुनावमा भेटिन्छन्। 5 वर्ष त्यो गाउँमा के छ, कस्तो छ, त्यहाँको जनता भोको छ कि प्यासो छ कि, त्यहाँको जनताले खान पाएको छ कि, त्यहाँको जनताले सुत्न पाएको छ, केही हेर्दैनन्। भनेपछि यस्ता नेताहरूलाई अब मान्ने हो, अब लखेट्ने
हेर्नुहोस् न राजेन्द्रजी, जुन अहिलेको सरकारले अन्तिम सरकार पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा बनेको सरकारले पनि जेनजीतिर फर्केको देख्नुहुन्छ? जेनजीतिर पिठ्यु फर्काएर कतातिर लागेको छ? चुनाव भन्दैछ, देख्नु भएको छ, बुझ्नु भएको छ?
हेर्नुहोस्, फर्किनुपर्छ, फर्किनुपर्छ।
कहाँ पुगेको छ सरकार?
हामी यो देशको संविधानलाई, हामी यो देशको संविधान र कानुनलाई टेकेर सुन्नुहोस्, हामी
तपाईँहरूको बलिदान कहाँ पुग्यो? 76-77 जनाको रगतको खोला बगेर ताजाहरू अझै जीवितै छन्, देख्नुहुन्न? यो सरकारले के तपाईँहरूको माग पुरा गर्यो?
गर्नुपर्छ भन्दैछु। हामीले त के भनिरहेको छौँ, अझै पनि हामीले के
आइसक्यो हुनुहुन्छ? 6 महिनाको सरकार हो, 2 महिना गइसक्यो, 4 महिनामा सक्छ?
सक्नुपर्छ, हेर्नुहोस्, सक्नुपर्छ।
आश छ अझै पनि आश छ।
मैले के भन्दैछु भन्दाखेरि अब पनि हेर्नुहोस्, हामी लोकतान्त्रिक गणतन्त्रलाई हामीले मानेका छौँ, यो देशको संविधानलाई मानेकै छौँ। या त हामीले सुरुमै संविधान मान्दैनौँ भनेर गएको भए छुट्टै कुरा, संविधानलाई मानिसकेपछि हामी कानुन मान्दैनौँ भन्न मिल्दैन। हेर्नुहोस्, कानुनलाई टेकेरै जानुपर्छ। मैले यति मात्रै भन्न खोजेको के हो भन्दाखेरि अबको आउने चुनावमा फागुन 21 गते 24 गते होला त्यो चुनाव, त्यो चुनावमा अब हामीले यस्ता व्यक्तिलाई भोट दिउँ न जो चाहिँ तपाईँको साँच्चीकै यो देशको लागि विकास गर्न सक्छन्, आम जनताका समस्याहरूलाई त्यो ठाउँमा पुगेर सम्बोधन गर्न सक्छन्। देशमा चाहिँ राष्ट्रघाती सम्झौताहरू आउनुभन्दा पनि हामी आफै सक्षम भएर जानुपर्छ। देशमै रहेका बन्द रहेका कल कारखानाहरूलाई खोल्नुपर्छ। विदेशी न बाध्य भएका आम जनताका छोराछोरीहरू स्वदेशमै बस्नुपर्छ भन्ने माहौल गर्न सक्ने यस्ता युवाहरूलाई हामीले जिताउन सक्यो भने हुन्छ,
राजेन्द्र सर, जुन फागुन 21 गते चुनाव हुने माहौल देख्नुहुन्छ होइन? राजेन्द्र सर, तपाईँले फागुन 21 गते निर्वाचन हुने माहौल देख्नुहुन्छ तपाईँले?
हुनुपर्छ, बनाउनुपर्छ भन्छु म त।
त्यो अवस्था बन्छ, यो सरकारले माहौल बनाउँछ?
होइन, यो मैले के भन्दैछु हो, यो सरकारमा मैले एउटा कुरा के राख्दैछु भन्दाखेरि विदेशमा रहेका तपाईँको 70-75 लाख युवा जनशक्तिहरू अहिले विदेशमा छन्, उनीहरूको नोट चाहिँ चल्ने, भोट चाहिँ नचल्ने, यो किन ल भन्नुहोस् त? म अहिलेका सञ्चार मन्त्री जगदीश खरेलज्यूलाई म यहीँबाट आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू बुझ्नुहुन्छ भने, जनताको जनभावनालाई बुझ्नुहुन्छ भने यो देशमा रहेका गाउँ गाउँमा रहेकाहरू अझै पनि यो पार्टीका झोलेहरू छन्। हेर्नुहोस्, हिजोको दिनमा तपाईँ हाम्रा भाइ बहिनी मरिरहँदा, तपाईँ हाम्रा भाइ बहिनीहरू यही सडकमा, यही माइतीघरको चोकमा, यही तपाईँको बानेश्वरको चोकमा मरिरहँदा कहाँ गएका थिए ल भन्नुहोस् त? कस्तो अवस्था भएको थियो भनेपछि अब यहाँ सुन्नुहोस्,
होइन? जेनजी युवाले चुनाव चाहेको छ कि छैन? राजेन्द्र सर, हामी त्यहाँ जाउँ न, जेनजी युवाले चुनाव चाहेको हो कि होइन?
हेर्नुहोस्, चुनाव चाहेको हो, किन नचाहेको हुनु, चाहिरहेछ नि, अब आउँछ नि। अब तपाईँ
तर कति युवाले त हामीले चुनाव चाहेको होइन, हाम्रा मागहरू पुरा हुनुपर्छ भन्दैछन् त।
हेर्नुहोस्, चुनाव मात्रै यति मात्रै भन्न खोजेको हो, चुनाव चाहेको हो, तर चुनाव गरिरहँदा चाहिँ जेनजी युवाहरूका मागहरू सम्बोधन गरिएर मात्रै चुनाव हुनुपर्छ भनिएको हो क्या, यसरी बुझ्नुहोस् के।
होइन, यो चुनाव त केपी ओलीजीले बनाउन सक्नुहुने थियो, 84मा बनाउन सक्नुहुने थियो भने होइन? चुनाव त 84मा बन्न सक्दैन थियो र ओलीजीले बनाइहाल्नुहुन्थ्यो।
बनाउँथे त को आउँथ्यो ल भन्नुहोस् त? त्यही तपाईँका ओलीजीका कार्यकर्ता त आउँथे नि, महेश बस्नेत जस्ता युवाहरू आउँथे नि, जो अराजक गर्दै हिँडेका छन्।
रोक्न सक्नुहुन्छ तपाईँहरूले? अब फागुन 21 पछि जुन यी पुराना दलहरूका नेता कार्यकर्ताहरू आउनबाट रोक्न सक्नुहुन्छ तपाईँहरूले?
कमसेकम तपाईँहरूले यसरी बुझ्नुहोस् कि जेनजी आन्दोलनले आज तपाईँहरू जनताको छोरा जो चाहिँ काम गर्न सक्ने सक्षम छ, क्षमतावान छ, शिक्षित छ, बौद्धिक लेभलमा अगाडि पुगेको छ, त्यस्ता युवाहरू चाहिँ ठाउँमा पुग्न सक्छन् भन्ने त वातावरण बनेको छ नि।
त्यो रोक्न सक्ने त्यो
होइन भने त त्यो पार्टीका कार्यकर्ताहरूले ती पार्टी पुराना दलका जुन चाहिँ व्यक्तिले जसलाई टिकट दियो त्यसले मात्रै जित्ने अवस्था थियो नि, त्यो अवस्था त ब्रेक भएको छ। अब त सक्ने युवाहरू, बोल्न सक्ने, लड्न सक्ने, आम जनताका समस्याहरूलाई सम्बोधन गर्न सक्ने, ठाउँमा गएर मलाई कुर्सी मात्रै होइन, मलाई जनताको लागि काम गर्नुपर्छ भन्ने मान्छेहरूलाई चाहिँ ठाउँमा जाने एउटा माहौल बनेको छ नि, त्यसरी बुझ्नुहोस्।
जुन यतिखेर जुन बाह्रको सिमानामा जुन घटना हिजो जुन घट्यो, जुन महेश बस्नेत जाने जुन कार्यक्रममै अवरुद्ध रोकियो, यसलाई कसरी हेर्नु भएको छ? जुन एउटा कुनै सभामा कार्यक्रममा सहभागी नै हुन नदिनु, यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यहाँ प्रष्ट त्यहाँ तपाईँको त्यहाँको चाहिँ जेनजीका अगुवाहरूले भनिसकेका छन्, हामीले कसैको कार्यक्रम रोक्न खोजेका होइनौँ।
हेर्नुहोस् न, जेनजीहरू यति अराजक भइसक्यो कि खुल्ला आमसभा कार्यक्रम गर्नै नपाउने भयो, जहाँबाट लहर्ने भयो होइन?
यो देशमा स्वतन्त्र तरिकाले हरेक नेताहरूले जान पाउने अधिकार छ, बोल्न पाउने अधिकार छ, त्यसमा केही छैन। महेश बस्नेतज्यूलाई रोकिएको।
पनि होइन। त्यहाँ चाहिँ के गरिएको, जेनजीहरूले शान्तिपूर्ण आन्दोलन गरिरहँदा चाहिँ तपाईँको पार्टीका केही व्यक्तित्व आएर त्यहाँ घुसपेट गरेर होला दङ्गा फसाद भएको भन्ने अभिव्यक्ति आएको छ।
होइन, जेनजीले लखटे रे। हो
अब त्यो के थियो म पनि त्यहाँ थिएन प्रष्ट रूपमा होइन। अब अनुसन्धान गरिएला, प्रहरी प्रशासन छ, न्यायिक निकायहरू छन्, त्यसलाई चाहिँ हामीले त्यसरी नकोट्यौँ।
हो,
तर यसरी भनौँ कि अधिकार सबैको छ जान पाउने, तर बोल्न पाए भन्दैमा जे पनि बोल्न पाउनु परेन, मिलाएर बोल्नु पर्यो के, जनतालाई हेपेर सरकारलाई हेपेरै बोल्न त मिलेन नि त।
जुन हिजो राजेन्द्र हजुर राजेन्द्र हिजो जुन बाह्रबाट जुन कार्यक्रममा जुन महेश बस्नेतको जुन रोकावट भयो, जुन अवरुद्ध भयो नि, त्यस लगतै केही समयपछि केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने बाह्र होस् या अन्य जुनसुकै ठाउँमा होस्, एमाले माथि आइलाग्छन् भने भाग्ने होइन, फनक्क फर्केर दिने हो भन्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
हो, यो चाहिँ यो गुन्डागर्दी शैली हो नि। अहिले हामीले भन्यौँ भने त्यो पनि हामीले कुट्छौँ, मार्छौँ, ए हामी लखेट्छौँ भने हामी गुन्डा भएनौँ भने विचारको लडाइँ गर्ने हो कि अब भने त। यहाँ सुन्नुहोस्, आज मैले राम्रो विचार सम्प्रेषण गरेँ भने मलाई फलो गर्ने हो, मलाई चाहिँ चिन्ने हो मान्छेले के। मैले यहाँनिर नराम्रो मात्रै बोल्यो भने मलाई कसैले के राम्रो भन्ने हो र, राम्रो कमेन्ट गर्ने हो र? होइन नि।
होइन,
यसरी बुझ्नुहोस्, जेनजी युवाहरू त्यत्रो मरे, त्यत्रा घाइते भए, केपी ओलीज्यूले एकचोटि जनतासँग माफी माग्न सके त? सकेनन्। बरु विध्वंसकारी बने, आतङ्कवादी भने, त्यो भन्ने उहाँको एउटा त्यही हो त। ल भन्नुहोस्, एउटा प्रधानमन्त्री जस्तो मान्छेले तपाईँको सत्तामा हुँदाखेरि उसले चाहिँ आफ्नो जिम्मा लिनु पर्दैन? सत्तामा जो थियो नि त्यसकै कारणले त्यत्रो विध्वंस भएको हो नि त, त्यत्तिकै त भएको होइन, जिम्मा लिनु पर्थ्यो नि त।
जिम्मा लिनुपर्थ्यो, जिम्मा लिनुपर्थ्यो
जिम्मा लिएको भए आज यो अवस्था आउँथ्यो, जनताले लखेट्थे, आज एमाले खतमै भन्थ्यो त।
होइन, घुसपेट भयो रे त्यहाँ त।
एमालेमा पनि त तपाईँको मदन भण्डारी जस्ता जननेता छन् नि त।
हो
एमाले पार्टी त खराब होइन नि त, तर एमाले पार्टीलाई सञ्चालन गर्ने व्यक्तित्वहरू गलत भइदिए, दुई चारजना गुन्डागर्दी शैलीका भए, एकलौटी शासन गर्ने तरिकाका भए।
हो हो
उनीहरूले चाहिँ आम जनताले चाहिँ जो चाहिँ क्षमता छ त्यस्ता मान्छेहरूले लिडरसिप गर्दा हुन्छ भन्ने त्यो उनीहरूको त्यो सोचै भएन क्या।
हो।
हामीले मात्रै गर्नुपर्छ, हामी मात्रै नेता हौँ भन्ने भए। त्यही भएर आज मदन भण्डारी जस्ता जननेताले उब्जाएको जन्माएको पार्टी पनि आज मान्छेहरूले थुतु गर्नुपर्ने अवस्था आएको छ क्या।
राजेन्द्रजी, तपाईँले भन्नुभयो चुनाव गर्नुपर्छ, चुनावी माहौल बनाउनु पर्छ। हेर्नुहोस् न, जुन बाह्रमा त्यही 10-15 जना युवाहरूलाई नै जुन नियन्त्रणमा लिन नसक्ने, अनि आमसभा कार्यक्रममा महेश बस्नेतलाई जानै नदिने, अनि चुनावी माहौल बन्छ र भने?
किन बन्दैन ल भन्नुहोस्? तपाईँ त यहाँनिर, म त के लाग्दैछ, तपाईँ पनि कतै महेश बस्नेतजीको नजिकको पत्रकार, अघिदेखि महेश बस्नेतकै कुरा गर्दै हुनुहुन्छ यार। देशमा अरू अरू पनि कुरा छन् कि आज, ती कुराहरू गरिदिनुहोस् भन्छु कि म। छोडिदिनुहोस् महेश बस्नेतलाई, को न महेश बस्नेत। अब महेश बस्नेतको ठाउँमा तपाईँ पनि हुनुहुन्छ कि उठेर चुनाव लड्न सक्नुहुन्छ, म पनि छु कि महेश बस्नेत जस्तै।
हो,
यसरी बुझ्नुहोस्, कोही पनि होइन महेश बस्नेत, एउटा पार्टीको नेता हो भनेर बुझ्नुहोस्, सक्यो, केही फरक पर्दैन। महेश बस्नेतले कराउँदैन, चिच्याउँदैमा, ठोक्छु हाम्रा केटाहरूले कुट्छ भन्दैमा केही फरक पर्दैन। किन भन्दाखेरि हामी आम जनताका लागि बोल्दैमा हामीलाई कसैले कुट्न आउँछ, हामीलाई लखेट्छ, हामीलाई मार्छ भने हामी देशको लागि शहीद हुन तयार छौँ, तर हामी कुनै एक व्यक्तिका लागि हामी शहीद हुँदैनौँ, बुझ्नुभयो नि।
कतिले भन्दैछन् गुन्डुमा बसेर गुन्डा आतङ्क मचाइरहेको भन्ने कुरा पनि आइरहेको छ। जुन गुन्डुमा बसेर गुन्डा आतङ्क मचाइरहेको भन्ने जुन आरोप लगाइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
त्यो त यसरी बुझ्नुपर्छ नि, त्यहाँ गस्ती भइरहेछ नि, कतिपय अहिले भिडियोहरू पनि आइरहेछ, बाइकमा हिँडिरहेको मान्छेलाई पनि त्यहाँ रोकिरहेछन् युवा सङ्घका केटाहरूले। तर त्यो गर्नु हुँदैन। हेर्नुहोस्, स्वतन्त्र भएर हिँड्न पाउनुपर्छ। हामी नेपालमा छौँ भने नेपाल एउटा स्वतन्त्र देश हो, हामी सडकमा राति हिँडे पनि दिउँसो हिँड्न पाउनुपर्छ क्या।
हो
त्यहाँ रोकेर अनुसन्धानै गर्नलाई त प्रहरी छ नि, अरू अरू निकाय छ नि।
हो हो,
तपाईँ हामीले कसैलाई सोध्ने हो, यहाँ हिँडिरहेको मान्छेलाई मैले सोधेर हुन्छ तपाईँ किन आएको, कहाँ जाने भनेर हुन्छ?
तर किन गरेको त?
हुँदैन नि।
किन त्यसरी चाहिँ स्कर्टिङ गरेको, त्यसरी सोधपुछ गरेको?
त्यो त यसरी बुझ्नुहोस् कि त्यो चाहिँ त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भने अहिलेका गृहमन्त्रीले चाहिँ त्यो ओमप्रकाश अर्यालज्यूले चाहिँ त्यसको जिम्मा लिनुपर्छ के।
ओम प्रकाश आर्य।
उहाँले चाहिँ आफ्नो निकायबाट चाहिँ त्यहाँ खटाउने हो कि के तपाईँका कार्यकर्ता खटाउनुहोस्, जेसुकै गर्नुहोस् भन्ने हो, त्यो चाहिँ बुझ्नुपर्छ।
होइन, जुन सिंहदरबारमा एक पत्रकारले गृहमन्त्रीलाई सोध्दै गर्दा दुर्गा प्रसाईलाई चाहिँ पक्रन जानुभयो राति 12 बजे, के छ गुन्डुतिर जाने कि नजाने भन्दा मौनता तरिकाले अगाडि बढ्नुभयो, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई चाहिँ मैले यसरी भन्छु, आम जनताको के चाहना थियो ल भन्नुहोस् त। तपाईँको भदौ 23 र 24 गतेको आन्दोलन कसका कारणले भयो, किन भयो भन्ने कुरा हो नि त, होइन?
हो,
तपाईँको गृहमन्त्री रमेश लेखक थिए, यो देशका प्रधानमन्त्री केपी ओली थिए भनेपछि आखिर यो जिम्मा कसले लिनुपर्ने हो? तपाईँको आइजिपी खापुङ थिए भनेपछि यो जिम्मा चाहिँ लिनुपर्ने होइन भने गृहमन्त्रीले लिनुपर्ने होइन, यो देशको प्रधानमन्त्रीले लिनुपर्ने होइन, उनीहरू नै नेतृत्वमा छ भनेपछि हामी लिँदैनौँ भनेर हुन्छ भने हो, उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनुपर्छ। एउटा तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको देशको चौथो तपाईँको ठुलो दलको सभापति रवि लामिछानेलाई चाहिँ तपाईँको अनुसन्धानको लागि ठाउँ ठाउँमा तपाईँको ए कुकुर घुमाए जस्तै तपाईँको ठाउँ ठाउँमा चौकीमा घुमाउन मिल्ने, अनि उनीहरूलाई चाहिँ तपाईँको अनुसन्धानको लागि एउटा सोधपुछको लागि पनि तपाईँको सिंहदरबारमा ल्याउन नसक्ने माहौल भनेपछि कहाँसम्म गयो?
सिंहदरबार ल्याएर करिब 8 घन्टा जति बयान लियो। हो, होइन, ओलीजीले त भन्नुभयो म बयानै दिन्न, हाउको सरकारको पछि लाग्छु म।
हो, यसका विरुद्धमा त यसको जवाब चाहिँ सरकारले दिनुपर्छ। हेर्नुहोस्, हामी त जनता हौँ, हामी त यति एक्सपेक्ट गर्छौँ कि यो बनेको सरकारलाई पनि सम्मान गर्नुपर्छ, हिजोको सरकारलाई पनि हामीले सम्मान गरेका हौँ।
राजेन्द्र सर, ओलीजीलाई हो
सरकारको हामी विरोधी कतै पनि कुनै पनि हकमा छैनौँ, तर हामी त्यो सरकारमा भएका गलत व्यक्तिहरूको चाहिँ विरोधी हो क्या हामी। त्यो पहिले पनि हो, अहिले पनि हो। अहिलेको सरकारले पनि, अहिले जेन्जीको नेतृत्वमा बनेको सरकारले पनि राम्रो काम गर्दैन, जनताको हितमा काम गर्दैन भने यिनीहरूका विरुद्ध पनि हामी यहाँ छ। सिंहदरबार र संसद भवन हामी जहाँ जानुपर्छ, जता बोल्नुपर्छ, जता लड्नुपर्छ, हामी तयार हुने मान्छे हो क्या।
राजेन्द्रजी, तपाईँहरूको बलिदानबाट निर्माण बनेको यो सरकार, अन्तरिम सरकार, गृहमन्त्री ओम प्रकाश अर्याल गुन्डुबाट केपी शर्मा ओलीलाई समातेर सिंहदरबार ल्याएर बयान लिन सक्ने क्षमता देखाउला, देख्नुहुन्छ तपाईँ?
म चाहिँ के भन्दैछु, त्यो देखाउनु पर्छ भने कि आखिर देशको संविधान र कानुनभन्दा माथि रहने गरी।
यहाँ त भन्न थालिसके, असफल गृहमन्त्रीको रूपमा देख्न थालिसके, मान्नुहुन्छ?
अनि तपाईँ हामी यसरी बुझौँ कि त्यही नभएर त हिजोका दिनमा त्यही नभएर ठुला बडा नेताहरूले जे गर्दा नि, मान्छे मार्दा नि, लुट्दा नि, बलात्कार गर्दा नि केही कानुनै नलाग्ने भएर त यो यत्रो जेन्जी युवाहरू सडकमा आउन बाध्य भएका हुन् नि। यसरी बुझ्नुहोस् के, त्यत्तिकै आएको होइनन्, त्यत्तिकै तपाईँको हाम्रा 80 जना हाम्रा भाइ बहिनीहरूले चाहिँ आफ्नो ज्यानको आहुति दिएका होइनन्, रगतको खोला बगाएका होइनन् के। तपाईँ हाम्रा कतिपय आमा चाहिँ एउटा भनौँ नि त आमाको काख रित्तिएको छ, त्यत्तिकै रित्तिएको होइन। हेर्नुहोस्, त्यो आँसु, त्यो रगत अझै पनि यो सडकमा भेटिन्छ होला हामीले खोज्यौँ भने। त्यो अवस्था छ भनेपछि न्याय पाउनुपर्छ।
खै त न्याय पाएको?
खै त तपाईँ हामी खै भन्दै बस्ने, हामी चाहिँ ए न्याय पाएको छैनौँ लड्नुपर्ने।
हेर्नुहोस् त, माइतीघरमा अझै पनि रोइ कराई गरिरहनु परेको छ।
हेर्नुहोस्, यदि न्याय पाउँदैनन् भने, यदि जति पनि तपाईँको हाम्रा शहीद भएका ती युवाहरूले चाहिँ न्याय पाउँदैनन् भने तिनीहरूको न्यायका लागि त हामी लड्न सक्नु पर्यो नि।
फेरि लड्नुहुन्छ, फेरि रगतको खोलो बग्छ, थेक्न सक्छ हाम्रो नेपालले।
हामी बोल्न लड्ने हो कि हेर्नुहोस्,
76 जनाको रगतको खोलो बगेको छ, अझै पनि जुन करोडौँ अरबौँ क्षति भएको छ, सरकारी भवनहरू नष्ट भएका छन्, ध्वस्त भएका छन्, संसद भवन अदालत ध्वस्त भएको छ, अझै पनि थेक्न सक्छ भने
हेर्नुहोस्, यहाँ सुन्नुहोस्, हामीले यहाँ सुन्नुहोस्, हामीले के भनेका छौँ, आफ्नो मागहरू हामीले शान्तिपूर्ण तरिकाले पनि राख्न सकिन्छ। हामीले यो होइन कि हामीले बमै खसालेर हामीले चाहिँ तोपै बर्साएर हुन्छ भन्ने छैन कि। आउनुहोस् तपाईँ हामी हातमा हात लिएर यदि माग पुरा भयो, तर माग पुरा भइरहेछन् नि, हुने कुराहरू जारी भइरहेछन्। तपाईँको कतिपय युवाहरूलाई शहीद घोषणा गरिसकेका छ, तपाईँको अलिकति तपाईँको राज्यबाट दिनुपर्ने जुन सहयोग पनि भइरहेछ भनेपछि काम हुँदा हुँदै पनि हामी विरोध गरेर बस्यौँ भने हामी यो अहिले भएको सरकारलाई पनि 1 महिना 2 महिना काम गर्न पाएको छैन, उनीहरूलाई लखेट्न थाल्यौँ भने अनि यो देशलाई को बनाइदिने, को आउने होला भन्नु?
खै भन्न थालिसके त सडकबाट।
यता माथिबाट तपाईँको शिव भगवान आइदिनु पऱ्यो एकैछिनमा, ए जादुको छडी जस्तै पुरै विकास गरिदिनु, यो त हुँदैन नि।
होइन, जेनजीको नेतृत्व लिएका भनेका सुदन गुरुङजीले गृहमन्त्रीज्यू अब राजीनामा दिनु पर्यो भन्न थालिसके, देख्नुहुन्न?
हेर्नुहोस्, म त के भन्छु भन्दाखेरि गृहमन्त्री ओम प्रकाश अर्याललाई हामीले चाहिँ पटक पटक भनेकै छौँ।
काम कारबाही भएन तपाईँहरूको, के भने?
हेर्नुहोस्, तपाईँमा
होइन, तपाईँहरू नै एकता हुन नसक्नुको कारण के हो?
ती चोर फटाहरू भ्रष्टहरूलाई तपाईँहरूले चाहिँ ल्याएर
होइन, तपाईँले कसलाई चोर फटा भ्रष्टाचार देख्नुभयो?
कसलाई हिजो विगतका दिनमा पार्टीका झोलेहरू, तपाईँका शीर्ष पार्टीका पुराना दलका नेताहरूलाई चोर फटा भनेको मैले कसलाई भनेको भन्नुभएको तपाईँले देख्नुभयो यो देशको ढुकुटी मेचेको, तपाईँ हाम्रो टाउकोमा अहिले कति ऋण छ ल भन्नुहोस् त, कति ऋण छ अहिले कर्मीले?
कसलाई देख्नुभयो? तर तर तपाईँहरू जेनजी युवाहरू किन एकता हुन सक्नुहुन्न क्या? जेनजी युवाहरू किन एकता हुन सक्नुहुन्न?
हाम्रो एउटा बच्चा कर्मीले टाउकोमा 1 लाखभन्दा माथि ऋण बोकेको छ भने यो कसले बनाएको, यो अवस्था कसले ल्याएको ल भन्नुहोस् त?
राजेन्द्र सर, जेनजी युवाहरू एकता हुन किन सक्नुहुन्न तपाईँहरू?
हामी भइरहेछौँ नि, एकता छौँ, हामी एकबद्ध नै छौँ। हेर्नुहोस्, हामी जब जब यो देशमा अन्याय हुन्छ, जब जब यो देशलाई चाहिँ यी राष्ट्रघाती नेताहरूले घात गर्छन्, जब जब हाम्रो नेपाल आमाको छातीमा चाहिँ विदेशीहरूको बुट बजारिन्छ, त्यो समयमा हामी सडकमा आएकै छौँ, एकबद्ध भएकै छौँ। हामी नेता पनि होइनौँ, कुनै पार्टीको हामी सङ्गठित व्यक्तित्व पनि होइनौँ, हामीलाई कुनै स्वार्थ पनि छैन, न मन्त्री बन्नु छ न सांसद बन्नु छ।
यो अन्तिम
यति मात्रै हो, जो बनेका छन् तिनीहरूले जनताको लागि काम गरिदिनु, यो देशलाई साँच्चीकै विकासको बाटोमा डोर्याइदिनु, यति मात्रै भन्न खोजेको छु।
राजेन्द्र सर, यो अन्तिम सरकार पनि विदेशीको इसारामा चलेको छ, एनजिओ आइएनजीओ को सरकार हो भन्ने कुरा बिर्सिनु भयो?
तपाईँले कसरी भन्नुभएको छ एनजिओ आइएनजिओको सरकार हो?
हेर्नुहोस् त, बाह्र बाह्र फाउन्डेसनबाट सबै मन्त्री बनेका छन् भन्ने कुरा आएको छैन।
तपाईँ कुनै संस्थासँग जोइन हुनुभएको छैन अहिलेसम्म? तपाईँ कुनै संस्थासँग जोइन हुनुभएको छैन? संस्थासँग जोइन हुँदैमा त्यो संस्थाको सरकार हुन्छ? तपाईँ हामीले यसरी बुझ्नुपर्छ कि अर्थहीन तथ्यहीन कुराहरू गरेर चाहिँ हामीले जनतालाई चाहिँ भ्रममा चाहिँ राख्नु हुँदैन। हेर्नुहोस्, यसरी भ्रममा राख्यौँ भने अहिले तपाईँ हामीले यो सरकारलाई भ्रममा राख्छौँ, फेरि आउने सरकारलाई नि भ्रममा राख्छौँ, अनि भ्रमै भ्रमको खेती गराएर मिडियामा त्यही पूर्वगण्डा मचाएर आम जनताको आँखामा छारो हालेर देशमा भ्रष्टाचार गराउने हो त? सत्य कुरा बोल्न सक्नुपर्छ क्या।
यो सरकार कोबाट परिचालित भएको छ?
अब हामी तपाईँ अब मिडियाले पनि सत्य,
यो सरकार कसरी चलेको छ? के तपाईँहरूको यो सरकार कसरी चलेको छ त?
यो सरकार कसरी चलेको छ तपाईँहरूले देख्नु भएको छैन? जेनजी युवाहरूले नै तपाईँको चाहेका व्यक्तिहरू सरकारमा गएका छन्, तर उनीहरूले काम गर्दाखेरि ढिला सुस्ती भइरहेको छ।
जेनजी युवाले चाहेका व्यक्तिहरू बब्लु गुप्ता बाहेक अरू कोही अनुहार देख्नुहुन्छ?
अब कस्तो कुरा हुन्छ, कुलमान घिसिङजीलाई चाहिँ कसले बनाएको मन्त्री? हामी आम जनताले काम गर्न सक्ने क्षमतामा मान्छे भनेर हामीले कुलमान घिसिङलाई बनाएको होइन त?
होइन, बालेन शाहले अगाडि धकेलेका व्यक्तिहरू मात्रै गएका छन् रे।
यसरी बुझ्नुहोस् न, त्यो होइन। तपाईँ हामीले यसरी प्रश्न के बुझ्नुपर्छ भन्दाखेरि जनतालाई, बालेन शाहलाई एउटा राम्रो मेयर, काठमाडौँ महानगरपालिकालाई चाहिँ एउटा स्वर्गको टुक्रा बनाउने मेयरको रूपमा चिन्छु म त।
बालेन शाहलाई कसरी चिन्नुहुन्छ तपाईँले? ए राम्रो देख्नुभयो, अहिले लुसिफर भन्न थालेको छ नि त।
हिजोका दिनमा तपाईँका त्यो त भन्ने कुराहरू विरोध राम्रो, यहाँ सुन्नुहोस् है, खुट्टा तान्ने राम्रो गर्ने मान्छेको खुट्टा तान्नेहरू हजारौँ हुन्छन् होइन।
होइन, लुसिफरको पछि तपाईँहरू किन लाग्यो?
लुसिफर कसलाई भन्नुभयो?
बालेन शाहलाई लुसिफर भनिरहेको छ नि त।
बालेन शाह लुसिफर भनेर, बालेन शाह लुसिफर हुन् भनेर कतै प्रमाण छ तपाईँसँग?
सिङ काटेर अन्धकारमा बस्ने, कालो चस्मा, भित्रको पछाडिको राज के छ कसैलाई पनि थाहा छैन भन्ने कुरा छ।
तपाईँले भन्नुहोस् त, बालेन शाहको जतिको काम गर्न सक्ने मेयर तपाईँको विगतको दिनबाट चाहिँ राजाको पालादेखि तपाईँको यी विभिन्न पार्टीकाबाट आएका ती मेयरले कसैले काम गर्न सकेको थियो काठमाडौँमा यतिको?
राजेन्द्रजी,
ल भन्नुहोस् त, काम गर्न सक्ने मान्छेलाई लुसिफर भन्ने, लखेट्ने, अनि बालेन शाहलाई पनि रिस उठ्ला नि कहिलेकाहीँ। म के भन्न चाहन्छु भने बालेन शाहको विरोध गर्नेहरू चाहिँ खाना खाँदैनन् कि आची खान्छन् कि भन्छु म त।
जुन राजेन्द्रजी, तपाईँहरूले जेनजी आन्दोलन 23 गतेबाट जुन 24 गते जुन गर्नुभयो, जुन उहाँले चाहिँ 22 गते जुन एउटा फेसबुक मार्फत आह्वान गर्नुभयो, म उमेर हदका कारण म आउन पाउँदिनँ, तपाईँहरू आउन सफलतापूर्वक गर्नुहोस् भनेर जुन तपाईँहरूलाई एक हिसाबले उकास्नुभयो, जुन जेनजी आन्दोलन निर्णायक ढङ्गले अगाडि बढ्यो, तर देशमा विध्वंस भयो, अदालत सर्वोच्च अदालतदेखि लिएर सिंहदरबार संसद सब जलेर खरानी भइसक्यो। त्यसपछि भोलिपल्ट तपाईँहरूले बालेन बालेन बनाएर जङ्गी अड्डा अगाडि 3 दिनसम्म उर्लेको होइन, कुर्लेको होइन, खोइ बालेन आएको कहाँ गया बालेन त्यतिखेर?
अब यसरी बुझ्नु, हामीले बालेनलाई 2-4 महिनाका लागि आउनुहोस् र प्रधानमन्त्रीको पद सम्हालिदिनुहोस् भनेका होइनौँ कि। बालेन जस्ता मान्छे त 5 वर्षको लागि एकपटक आएर 5 वर्षसम्म शासन गर्नुपर्छ, त्यसपछि मात्रै देशमा विकास हुन्छ भन्न खोजेका हौँ। त्यही भएर यहाँ सुन्नुहोस्, 4 महिनाको लागि बालेनलाई ल्याइसकेपछि अनि त्यसपछि चाहिँ बालेन जस्ता मान्छे आउँछन् त, त्यसपछि फेरि त्यही प्रश्न उठेर नि
के 4 महिनामा आउँदैमा बालेन सब बिग्रिन्थ्यो, भत्किने थियो, सिद्धिने थियो? होइन, बालेन बाहेक अरूलाई देख्नुहुन्न, अन्य व्यक्तिहरू देख्नुहुन्न?
देखिरहेछौँ त। एउटा बालेनले मात्रै हुने हो र भने विकास, बालेन जस्ता हजारौँ बालेन जन्मिरहेछन् त, जन्मिसकेका छन् त। अहिले त यो आन्दोलनपछि त कतिपय युवाहरू तपाईँ हामीले देख्न सक्छौँ, 20-22 वर्षका युवाहरू पनि सक्षम युवाहरू आइरहेछन्, बोलिरहेछन्, उनीहरूसँग क्षमता छ, उनीहरूसँग पनि यो देशमा चाहिँ आएर संसद बसेर संसद भवनमा चाहिँ हामी देशको विकास समृद्धि गर्न सक्ने खाका बनेका त्यस्ता युवाहरू छन् भनेपछि अब हामी चाहिँ एउटा मात्रै बालेन होइन कि यहाँ हजारौँ बालेन जन्मिसकेका छन्, यसरी बुझ्नुहोस्।
आइरहेछन्। हजार बालेन जन्मेका छन्। अब जेनजी आन्दोलनपछि जुन अन्तरिम सरकारले निर्वाचन गर्नुपर्छ, निर्वाचन बाहेक अर्को बाटो छैन भन्दै गर्दा दल खोल्ने, पार्टी खोल्नेहरू घर घर पार्टी खोलेका छन्, व्यक्ति पछि पार्टी खोलेका छन्। अब जेनजीको पार्टी खुल्छै खुल्दैन, तपाईँको पार्टी छ कि छैन?
म त अहिलेसम्म पार्टीमा छैन, अहिलेसम्म कुनै सङ्गठनमा छैन, सिधै कुरा स्वतन्त्र हो।
कहिले खोल्नुहुन्छ पार्टी? खोल्न खोल्ने?
म होइन, खोल्नै पर्छ, मैले खोल्नुपर्छ भनेको छैन, म सिधै कुरा, म बन्दा नि बन्दिनँ नेता, तपाईँको यो मिडियामै बोलेको छु, मलाई बन्नु नै छैन, संसद मन्त्री केही बन्नु छैन। तर जो बन्छ नि तिनीहरूले गलत काम गर्छ भने मेरै साथी किन नहोस्, मसँगै सँगसँगै सडकमा आन्दोलन गरेका साथीहरू भोलि त्यहाँ संसद बनेर मन्त्री बनेर त्यो ठाउँमा गयो भने, सिंहदरबार बालुवाटारमा पुग्यो भने, तिनीहरूले गलत गर्यो भने ती मेरो आफ्नै साथीका विरुद्ध पनि म बोल्नलाई सडकमा चाहिँ म आउन तयार हुनेछु।
तर नयाँ आएका पार्टीहरूलाई कसरी हेर्नु भएको छ?
म यति मात्रै हेर्नुहोस्,
तर अब यतिखेर नयाँ पार्टीहरू पनि आएका छन्। कुलमान घिसिङले उज्यालो नेपाल पार्टी, हर्क साम्पाङले श्रम संस्कृति पार्टी।
आउनुपर्छ, लोकतान्त्रिक गणतन्त्रमा आउनुपर्छ। 2046 सालको त्यत्रो बहुदलका लागि गरेको आन्दोलन के आम जनताहरू त्यो बेला मरेका होइनन्? विभिन्न पार्टीहरू आउनुपर्छ, यो त राम्रो हो, यो लोकतन्त्रको एउटा यो स्वागतयोग्य कुरा हो। पार्टी खोलिनुपर्छ, विचारहरू बाँडिनुपर्छ, विचारहरू उम्रे पो जन्मिए पो अनि मान्छेहरू जन्मिने हो त।
तर तपाईँहरूले भन्नुभयो नयाँ विचारहरू, नयाँ युवाहरू आउनुपर्छ, देखा पर्नुपर्छ भन्दै गर्दा एकताबद्ध भएर, युनाइटेड भएर आउनुपर्छ कि छिन्न भिन्न तहस नहस भाता भिङ्ग भएर आउनुपर्ने हो?
अनि ठिकै छ, यसरी बुझ न, यसरी बुझ न, यहाँ सुन्नु सुन्नुहोस्, म एउटा आग्रह के गर्न चाहन्छु भन्दाखेरि पार्टीहरू च्याउ जस्तै होइन, पार्टीहरू च्याउ जस्तै छन्, सुन्नुहोस् सुन्नुहोस्, पार्टीहरू किन सकिन्न, पार्टीहरू च्याउ जस्तै खुलेका छन्।
बालेन एकातिर, हर्का एकातिर, कुलमान एकातिर, यसरी पनि सक्नुहुन्छ तपाईँहरूले? निर्णायक ढङ्गले अगाडि बढ्न सक्नुहुन्छ?
म यति भन्छु, यो तपाईँको 5 वर्ष यता मात्रै दर्ता भएका पार्टीहरूलाई भोट दिनुहोस्, अरू पार्टीहरूलाई नदिनुहोस् न, सकिगयो र त्यहाँबाट अब नयाँ मान्छेहरू त्यसै चुन्न सकिहालिन्छ नि।
अबको वैकल्पिक पार्टी तपाईँले राजेन्द्रजी, अबको वैकल्पिक पार्टीको रूपमा कसलाई देख्नु भएको छ तपाईँले यो समयमा?
अबको वैकल्पिक पार्टीको रूपमा त यस्तो हो, सुन्नुहोस्, पार्टीहरू धेरै जन्मिन्छन् होला, आउँछन् होला, हामीले यही भन्न सकिँदैन। तर यसरी बुझ्नुहोस्, तपाईँको बालेन जस्ता व्यक्तित्वहरू, कुलमान जस्ता व्यक्तित्वहरू, अनि हर्क साम्पाङ जस्ता व्यक्तित्वहरू, रवि लामिछाने जस्ता व्यक्तित्वहरू, यस्ता मान्छेहरू जो चाहिँ साँच्चीकै जनताले रुचाएका छन्, चिनेका, यिनीहरू सब एक ठाउँमा आउनुपर्छ, एउटा छाता मुनि अट्नुपर्छ, हाम्रो चाहना त्यो चाहिँ हो।
होइन, तपाईँले नाम लिएका व्यक्तिहरू एकले अर्काको अस्तित्व स्वीकार्न सक्दैन क्या। हेर्नुहोस् न, बालेनले कुलमानको स्वीकार्दैन, कुलमानले हर्कको स्वीकार्दैन, एकले अर्काको अस्तित्व स्वीकार्न नसक्ने व्यक्तिहरूले पनि देश बनाउँछन्।
अब यहाँ सुन्नुहोस् न, तपाईँ यसरी बुझ्नुहोस् कि यी चोरहरू फटाएर जो चाहिँ तपाईँको हिजोको दिनमा काङ्ग्रेसको विरोध गरिरहेका एमालेहरू गठबन्धन गरेर सरकार बनाए होइन, अनि तपाईँको माकुनेहरू अनि प्रचण्डहरू तपाईँले गठबन्धन गरेर एउटा पार्टी बनाए भनेपछि नयाँहरू किन मिल्न सक्दैनन्?
बरु उनीहरू त मिल्थे, जसरी हुन्छ आफ्नो कुर्सीको सत्ताको लागि भए नि मिल्थे। अहिले त नयाँ युवाहरू झन् फुट्ने तहस नहस देखेका छन्।
मिल्लान् नि, समय आउँछ, प्रत्यक्षमा बसौँ न हामी अहिले नै हतार किन गर्ने भने मिल्छन्, सबै मिल्छन्, मिलेरै जानुपर्छ।
खै मिलेको देख्नु।
यदि मिलेनन् भने कुनै पनि विकल्प छैन, छुट्टिएर जालान्, छुट्टिएर तपाईँको पार्टी दर्ता गरेर हामी एक्लै एक्लै लड्छौँ भन्ने चेतना बोकेर जालान्, कतै पुगिन्न।
हो
सबै मिल्नुपर्छ भन्छ म त, सबै एउटा छातामुनि हटाउनुपर्छ, स्वार्थ त्याग्नुपर्छ।
हो
जस्तै राजसभाको ढोका पनि यस्तो हुनु पऱ्यो कि मुसा पनि छिर्नु पऱ्यो, हात्ती पनि छिर्नु पऱ्यो। त्यहाँ पनि तपाईँको पदको लोभमा होइन हाम्रो
होइन, कुलमानजीले त भन्नुभयो सिधै र सभापति चाहियो, राजसभाको मलाई सभापति चाहियो कि त निर्वाचनपछि प्रधानमन्त्री चाहियो, म त्यहाँ आउँछु भन्नुभयो त।
होइन, यसरी बुझ्नुपर्छ कि त्यो यदि योग्य मान्छे छन् भने दिन सक्नुपर्छ भने नि त दिन सक्नुपर्छ।
कतिले भन्दैछन् यो अवसरवादी मौकाको खोजीमा हिँडेको भन्ने कुरा पनि गर्दैछन्।
राजसभाको ढोका पनि फराकिलो हुनुपर्छ, कुरा मात्रै फराकिला होइन न, मन पनि फराकिलो हुनु पर्यो, पार्टीको विधान पनि फराकिलो हुनु पर्यो क्या, सबै कुरा हुनुपर्छ।
ए सभापति दिनु पर्यो त्यसो भए होइन, तपाईँको भने सभापति दिनु पर्यो होइन। तर यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी प्रकरणमा हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले फनी घुमाएर जुन अहिले यतिखेर पूर्वपक्ष चलान गरिदिएको छ, जुन हिजोका अहिले यतिखेर जेनजी आन्दोलनले रोजेका प्रधानमन्त्रीज्यूले नै भन्नुभएको थियो हिजोको दिनमा एक हिसाबले रविजी निर्दोष हुनुहुन्छ, उहाँलाई घुमाइएको छ, प्रतिशोध साधिएको छ भन्नुभएको थियो। खै अहिले त उहाँको आवाज त सुनिन्न त।
आशा गरौँ उहाँलाई चाँडै न्याय मिल्नेछ। रवि लामिछाने फेरि सडकमा फेरि आउनुहुनेछ, आम जनताको माझमा आउनुहुनेछ, यसरी आशा गरौँ। किन भन्दाखेरि सुशीला कार्कीज्यूले आफैले बोलेको, आफैले अन्तर्वार्ता एउटा राष्ट्रिय टेलिभिजनमा बोलेको कुरा छ कि रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध गरिएको हो।
हो हो
रवि लामिछाने ज्यूलाई चाहिँ त्यसरी राखिनु हुँदैन, एउटा पार्टीको सभापति जस्तो मान्छेलाई बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्छ भन्ने कुरा उहाँले नै राखेको हो भनेपछि अब यो सरकारले न्याय दिनेछ भन्नेमा हामी ढुक्क छौँ, दिनु पनि पर्छ। यदि रवि लामिछाने होइन साँच्चीकै दोषी नै हुनु भने त कारबाही हुनुपर्छ। फेरि दोषी चाहिँ मेरो मान्छे हो रवि लामिछाने भनेर छोड्नुपर्छ भन्ने होइन, तर दोषी ठहरिँदैनन् भने त बाहिर राख्नु पर्यो नि, उहाँलाई चाहिँ स्वतन्त्र भएर जिउन दिनु पर्यो नि।
हो हो
हो। अनि अर्को कुरा के भन्दाखेरि
के त हिजोका दिनमा एमाले काङ्ग्रेसको गठबन्धनको सरकारले जुन गल्ती गरेर रविलाई जसरी लखट्यो, अब त्योबाट मुक्त गराउने यो सरकारले दायित्व पुरा गर्ला कि नगर्ला?
होइन, गर्नुपर्छ, नगरेपछि जनताको जनहित विपरीत जान्छ।
गर्छ? विश्वास छ तपाईँलाई?
यो कुरा पनि हेर्नुहोस्, गर्नुपर्छ, दुई जिब्रे हुनु हुँदैन। हेर्नुहोस्, सुशीला कार्कीले सरकार बाहिर, सुशीला कार्कीले हाम्रो देशको क्रम प्रधानमन्त्रीज्यूले सरकार बाहिर हुँदा चाहिँ रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भनेको भन्ने, अनि त्यसपछि आफू चाहिँ सत्तामा पुग्दा चाहिँ त्यो कुराहरूलाई बिर्सिनु भयो भने उहाँलाई पनि त दुई जिब्रे भन्न परिहाल्यो नि।
यहाँ कतिले भन्दैछन् 45 लाख हस्ताक्षरको अपमान गरिएको छ अन्तरिम सरकारले। हो बिर्सिनु भयो त।
त्यही भएर अहिले अलिकति धैर्यता गरौँ। किन भन्दाखेरि रवि लामिछानेका मुद्दाहरू जो चाहिँ तपाईँको फाइलहरू पनि 100को टपमा पुग्नुपर्ने फाइललाई 100को तल पारेको थियो, अहिले माथि आइरहेछन्।
हो
हरेक तपाईँको ठाउँमा चाहिँ सुनवाई भइरहेछ होइन। हिजो अस्ति मात्रै एक ठाउँमा तपाईँको सफाइ पाइसक्नु भएको छ होइन, एउटा सहकारीमा चाहिँ उहाँको कुनै पनि हस्तक्षेप, अरूबाट पनि उहाँले सफाइ पाउनु हुनेछ भन्ने हामीले आशा बोकौँ, चाँडै न्याय पाउनुहुन्छ।
हो हो यसको मतलब तपाईँले भन्न खोजेको उहाँलाई बिना प्रमाण थुनिएको हो।
त्यसरी पनि भन्न सकिँदैन नि, कानुनभन्दा माथि म अहिले कसरी बोल्न सक्छु भने कि उहाँको त विचाराधीन छ उहाँको केस होइन।
तपाईँले भन्नुभयो सफाइ पाइसक्नुभयो भन्नुभयो, सफाइ पाउनुभयो किनभने
अब अदालत तपाईँको अस्ति एउटा सहकारीबाट त सफाइ पाइहाल्नु भयो त, उहाँ त त्यसमा निर्दोष हुनुहुन्छ भनेर त त्यहीँ अदालतले नै भनिसक्यो भने चाहिँ अब तपाईँ कसरी भन्नुहुन्छ? अरू ठाउँबाट नि त्यो अवस्था आउला भन्दैछु। त्यही भएर रवि लामिछाने जहाँसम्म मलाई लाग्छ रवि लामिछाने एउटा देश बनाउँछु भनेर आएको मान्छे, अमेरिका त्यागेको मान्छे, ल भन्नुहोस् त, एउटा तपाईँको 20औँ 25औँ 40औँ वर्षसम्म राजनीति गरेका दलहरूको बिचमा चाहिँ तपाईँको छोटो समयमा 6 महिनाको समयमा चाहिँ चौथो शक्तिको रूपमा आउनु भने कि त्यत्तिकै आयो भने रवि लामिछानेसँग पनि विचार छ होला नि।
यसको मतलब उहाँको राजनीतिक
रवि लामिछाने पनि यो देशलाई बनाउँछ भनेर आएको मान्छे हो नि। आम जनताका चाहिँ दुःख पीर व्यथालाई बुझेको छ नि। कालीकोटमा त्यत्रो हस्पिटल बनाए, तपाईँको विदेशमा तपाईँको अलपत्र परेका चेलीबेटीहरूलाई उद्धार गर्न स्वयं आफै तपाईँको खाडी मुलुकमा पुगेको रवि लामिछाने आज कसरी गलत भयो भन्नुहुन्छ? रवि लामिछाने पनि त ठाउँमा सही छ होला नि त।
होइन, सहकारी ठग भएर सहकारी पीडितहरूलाई सहकारी ठगेर दुःख दिएर पीडा दिएर ठगै हुन् भन्दैछन् त।
अनि कसले भनेको छ ल भन्नुहोस् त?
सहकारी ठगो
तपाईँले भनिराख्नु भएको छ अहिले त, यहाँनिर कसैले भनेको छ रवि लामिछाने ठग भनेर? कसैले भनेकै सुने छैन मैले।
देख्नुहुन्न
भन्नुपर्दा यस्तो हो भन्दाखेरि राम्रो गर्ने मान्छेलाई लखेट्ने, खुट्टा तान्ने मान्छेहरू हजारौँ आउँछन्। तपाईँ यहाँ मन्त्री बन्नुहोस्, तपाईँका कमी कमजोरी आउँछन्, के के गर्छ यो मान्छे, कहाँ बस्छ, के खान्छ, कोसँग जान्छ, सबै आउँछ कि भन्नुपर्छ।
के त तपाईँले रवि लामिछानेमा देश बनाउने भिजन मिसन देख्नु भएको छ र भने यसरी पछि पछि लागेको के छ?
देखाएको छु, म देखाएको छु रवि लामिछानेमा देखा, रवि लामिछानेहरू बालेनहरू जस्ता मान्छे यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनुपर्छ भन्छु म।
होइन, रवि बालेन्द्र आउँदैमा देशको कायापलट बन्छ?
हुन्छ नि, किन हुँदैन?
कहाँ बन्छ? कहिले बन्छ?
रवि लामिछाने 2 महिनाको लागि गृहमन्त्री हुँदा त तपाईँको 25वटा फाइल खुलेको हो।
बन्नु आएन।
ल भन्नुहोस् त, शरणार्थी प्रकरण तपाईँका ठुला बडा माछाहरू तपाईँको जेलमा गएकै हुन् भनेपछि सत्य कुरालाई पचाउनुहोस् के, भएको थियो काम भएको थियो भन्नुहोस्। यदि 5 वर्षका लागि हुनुभयो भने त अझै कति काम हुन्छ भनेर बुझ्नुहोस् के।
यतिखेर रवि कतिले महसुस गर्न थालेका छन् कि यो अन्तरिम सरकारको नेतृत्वमा गृहमन्त्रीमा रवि लामिछाने भइदिएको भए जुन जेनजी आन्दोलनमाथि दमन गर्ने दमनकारीहरू यसरी बाहिर गुन्डुतिर यता उफ्रिने अवस्था बन्ने थिएन भन्दैछन्, महसुस गर्दैछन्। तपाईँले कसरी हेर्नु भएको छ?
हो, यो हुन्थ्यो होला, स्योर हो। यो कुरा चाहिँ मैले पनि स्वागत गर्छु।
यदि रवि लामिछाने गृहमन्त्री भएको भए चाहिँ यी भ्रष्टहरू चाहिँ अहिले खोरमा जान्थ्यो होला। बालकृष्ण खाँड जस्ता गृहमन्त्री भएका मान्छेलाई भित्र हालेको हो नि, भनेपछि अरू यिनीहरूलाई रमेश लेखकहरू ओलीहरूलाई पनि त हाल्थे कि, बनाएको हुन्थ्यो नि त।
यी भ्रष्टाचार स्वतन्त्र हुन्थे, जेलमा बस्थे।
खै त अब रवि लामिछानेलाई अड्काएर अदालतमा अड्काएर राखिदिने, उसका मुद्दाहरू बरु ठिक छ त, दोषी छन् भने कारबाही हुनु पर्यो, तर सुनवाई त हुनु पर्यो नि। त्यत्तिकै यो मिसिल कहिले के कहिले के भन्दै तपाईँको अल्झा छ अल्झा छ भनेपछि यो चाहिँ हुनु भएन। अब चाँडै छिटोभन्दा छिटो रवि लामिछानेले चाहिँ तपाईँको सफाइ दिनुपर्छ। अदालतमा यदि दोषी छन् भने ठिकै छ, कारबाही हुनुपर्छ। तर यो सरकारले अहिलेको वर्तमान तपाईँको जेनजी युवाहरूको रगतबाट बनेको सरकारले चाहिँ बाहिर हुँदा एउटा बोल्ने, सत्तामा पुगिसकेपछि अर्को बोल्न मिल्दैन है।
हो, ठिक छ राजेन्द्र सर, उसो त हामी अन्त्य अन्त्यतिर पनि छौँ। हिजोका दिनमा रवि लामिछानेलाई मध्यरातमा उठाएर पोखरा कुदाउँदै गर्दाखेरि अहिलेकै प्रधानमन्त्री सुशीला कार्कीजीले मानव अधिकार मिडियामा कुर्लिरहेका भिडियोहरू अझै पनि छन्। तर यही अन्तरिम सरकार हो, दुर्गा प्रसाईलाई राति 12 बजे उठाएर खोरमा कोच्ने पनि यही सरकार हो नि। के दुर्गा प्रसाईको मानव अधिकार होइन? मानव अधिकार हनन भएको होइन?
होइन, यहाँ सुन्नुहोस्, हामीले के बुझ्नुपर्छ भन्दाखेरि दुर्गा प्रसाईलाई पक्रिनु र रवि लामिछानेलाई पक्रिनुमा त अलिक फरक छ नि पाटो, अलिक फरक तरिकाले हेर्नुहोस् कि तपाईँ रवि लामिछाने र दुर्गा प्रसाईलाई सँगसँगै दाज्नुहुन्छ यार।
त्यो चाहिँ बिर्सिने?
दुर्गा प्रसाईले पनि बोलिरहेको छन् होला, कतिपय मुद्दाहरू देशको राष्ट्रको हितमा छन्, तर रवि लामिछाने र दुर्गा प्रसाईलाई त फरक पाटोमा हेर्नुहोस् न, सकिएको नि।
त्यो मानव अधिकारको हिसाबले त राति 12 बजे त उठाउनु भएन नि।
मानव अधिकारको त्यहाँ पनि कानुन होला नि, कानुनलाई मिचेर त गएको छैनन् होला नि।
राति 12 बजे स्यालले खोरबाट कुखुरा निकाले चाहिँ लिएर आउने?
जस्तो तपाईँलाई रवि लामिछानेले जस्तो हो, पोखराबाट चितवन पुगाएको त होइन नि त दुर्गा प्रसाईलाई, यहीँ भक्तपुरबाट तपाईँको यहीँ तपाईँको यो भद्रकाली लिएर आएको हो नि त।
हो हो
त्यो के छ रिक्सको कुरा ल भन्नु न। रिक्स भने त त्यहाँ त्यत्रो खोला थियो, रवि लामिछानेलाई ल्याउँदा त जङ्गल थियो, हरेक कुरा थियो नि। त्यो अवस्था होइन कि। प्लिज दुर्गा प्रसाई र रवि लामिछानेलाई जोड्दै नजोड्नुहोस्।
हो।
रवि लामिछानेको भिजन र रवि लामिछानेको देश बनाउन सक्ने क्षमतासँग दुर्गा प्रसाईको मिल्दै मिल्दैन।
तर हजुर
दुर्गा प्रसाई व्यवसायी हुन्, उनी व्यावसायिक रूपबाट आएका मान्छे हुन्। उनीहरूले यो देशको तपाईँ हाम्रो पैसा पनि 500 करोड खाएका छन्, यसरी बुझौँ 5 अर्ब खाएका छन्।
हो,
त्यो पैसा तिरुन् राज्यको पैसा, त्यो राज्यको पैसा तपाईँको पनि हो मेरो पनि हो, हामी सबैको हो क्या।
तर हजुर राजेन्द्रजी हिजो हजुर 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 राजेन्द्रजी हिजोका दिनमा ओली सरकार हुँदाखेरि दुर्गा प्रसादलाई 3-4 पटक पक्राउ गरेको थियो।
राज्यको पैसा चाहिँ यसरी बुझौँ।
तर अहिले त्यही केपी शर्मा ओलीजीले तुरन्त दुर्गा प्रसादलाई छोड्नुपर्छ भन्दै भन्दै उफ्रिरहेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
केपी ओली हिजोका दिनमा पनि उखान टुक्का गरेर आएका मान्छे हुन्।
हिजोका दिनमा आफैले 3-4 पटक पक्रिने
उखान टुक्का गरेर देश बन्दैन हामीले त भनेका थियौँ पटक पटक, बन्दै बनेन। आखिर अन्तिममा जाँदा जाँदै पनि देशलाई चाहिँ रगतको खोला बगाएर गए।
हो
एउटा निधारमा चाहिँ एउटा टाउको माथि चाहिँ एउटा यस्तो खुनको धब्बा लगेर गयो कि 80 जना यो देशका बालबालिका मारेका छन्, आमाको 80 जना आमाको काख रित्याएका छन्।
होइन, उनले मारे हुन्, ओलीले मारेका हुन्
उनकै सरकार थियो त, उनकै नेतृत्वको सरकार थियो, उनीलाई नै दोष लाग्छ नि, कसलाई लाग्छ? अब तपाईँ हामीले दोष लिने हो त?
होइन अरे, घुसपेट भयो अरे, प्रहरीसँग भगै नभएको गोली चलाए अरे।
ए घुसपेट कसरी भयो होला भन्नुहोस् त? गोलीको तपाईँसँग पेस्तुल बोकेको थिए, बन्दुक अरूले बोकेको थिए, कोसँग थियो बन्दुक? यो देशका सुरक्षाकर्मीहरूसँग थियो होला नि। ती सुरक्षाकर्मीहरूलाई चाहिँ आदेश दिने को हुन् त? गृहमन्त्री होला नि। गृहमन्त्रीलाई आदेश दिने को होला नि? प्रधानमन्त्री होला नि। यसरी बुझ्नुहोस् के तपाईँ हामी ए भ्रममा जाने के। अब यत्रो खुन बगाउँदा पनि अझै पनि झोले बनेर तपाईँको पार्टीको झन्डा बोकेर यो जनताहरू पछि लाग्छन् भने यिनीहरूलाई पनि म खबरदार भन्छु, तपाईँ नलाग्नुहोस्।
तर हेर्नुहोस् न,
अब त कमसेकम बुझ्नुहोस्, तपाईँ हामी जस्तै युवाहरू मरेका हुन् क्या सडकमा। तपाईँ आमाहरू कोही जाँदै हुनुहुन्छ भने पार्टीको झन्डा समातेर म भन्छु, तपाईँहरू जस्तै आमाको छोरा चाहिँ बितेका हुन्, त्यो बुझ्नुहोस् के प्लिज।
हेर्नुहोस् राजेन्द्रजी, बङ्गलादेशमा विद्यार्थीको आन्दोलनमा चरम दमन गरेको भनेर पूर्व प्रधानमन्त्री शेख हसिनालाई मृत्युदण्डको सजाय सुनाइसकेको छ। तर यहाँ जेनजीको आन्दोलनमा 76-77 जनाको मृत्यु भइसक्यो। तर यहाँका मन्त्रीहरू, उच्च ओहदामा रहेका व्यक्तिहरू मजाले खुलेआम कुर्लिँदै हिँडिरहेका छन्।
अब हाम्रो देशमा त तपाईँको फाँसी दिने कुनै छैन, कानुनै छैन, तर यिनीहरूलाई चाहिँ जन्मकैद चाहिँ हुनुपर्छ कि त्यहाँ राख्नुपर्छ। त्यहाँ मात्रै राख्ने होइन, यिनीहरूलाई चाहिँ बरु एउटा आएको थियो नि अभिव्यक्ति चाहिँ चिडियाखाना राख्ने, चिडियाखानामा लगेर चाहिँ ती जनावरको ठाउँमा राखिदियो भने आनन्दै हुन्छ। बरु त्यहाँ जान्छन्, 5-10 रुपियाँ तिरेर मान्छेले तिनीहरूलाई हेर्छन् कि केपी ओली, तपाईँको शेरबहादुर देउवा, प्रचण्ड, महेश बस्नेत भनेर हेर्छन्, पैसा पनि उठ्छ, राज्यको नाममा चाहिँ ए टक्कै अगाडि बढ्छ क्या।
म्युजियम बनाउने।
त्यसरी बुझ्नुहोस् क्या।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद सर।